गुड मर्निङ सबैजनालाई। आज हामी चाहिँ मर्निङ वाक हिँड्ने क्रममा हामी यो भुजी खोला पुलदेखि चाहिँ सिधा यता वारीदेखि यो क्याम्पस जाने रोडतिर चाहिँ हामी चाहिँ जानेछौँ। यो फुटकिल्लातिर यो मान्छे हिँड्नको लागिहरू र सर्टकट बाटोहरूको लागि यहाँको क्याम्पस अनि यहाँका गाउँठाउँको लागि जानलाई बनाइएको बाटो हो यो। यो बाटो त खासै मान्छे त हिँड्ने रहेनछन्। पुरै बाटोघाटोमा पुरै लेउ लाएर यस्तो भएको छ। आज हामी चाहिँ धेरै समय पछि पहिला पोहोर सालतिर एकपटक चाहिँ आएको थियौँ हामी। अहिले चाहिँ पुनः यही बाटो चाहिँ दोहोऱ्याएका छौँ। यस्तो छ यो बाटोहरू। यता पारीदेखि नै रुकुमतिर जाने बाटो यो। यता चाहिँ क्याम्पसतिर जाने खेतीपाती, मकैको कोदोको बिउ रहेछ यहाँ खेतीपाती गर्नको लागि। फुटकिल्ना छ, उकालो छ। ल छिटो छिटो अलि डुब्रौँ। आज अलि अबेलासम्म सुत्नेछ, त्यही पनि।
कति बजे उठ्नु
म 5:45
हँ?
5:45।
ए 6 घन्टा 15 मिनट छ।
ढिलो आएछ राति भन्नाले बिहान पोखरसम्म चाहिँ पानी परिरहेको थियो कि, झिम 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 पानी परेको थियो। अनि आज पानी पर्ने रहेछ। आज हाम्रो मर्निङ वाक क्यान्सल हुने भयो भने फेरि बिहान हँ
यति उकालो भयो नि पसिना आइहाल्छ होइन? यति उकालोमा न
यति उकालोमा पसिना हामीले पसिना निकाल्ने एक्सर्साइज गर्नुपर्ने हो।
पसिना आउँछ त।
आजको मौसम पनि सफाइ छ, राम्रो छ। बाटो ट्याक्कै भनेर भनेर यसको नाम के हो यो?
के
सजियल, सजियल, यो सजियल, सजियल।
हजुर,
हेर्नुहोस् यस्तो के खानु सक्यो।
औषधि काम गर्छ, पोलियो काम गर्छ, दाँतमा दिन्छ,
के के गर्छ यसले? ल
औषधि काम गर्छ, दाँतमा दिन्छ। पोलेकोमा पोलो भयो भने फिटेर लाउनु भयो भने गाज आउँछ। अन्त ठ्याक्क लाउनु भने ओभानो सन्चो गर्छ। के अरे कापाहरू चिलायो भने हिलो खाएको त्यो ठिक गर्छ। दाँत माझ्ने मन्जन हुन्छ।
अनि साबुन नि हुन्छ भन्छ नि।
साबुन त हुन्छ होला हुन त।
यो चाहिँ नेपालमै पनि जडीबुटीहरू छन्, तर हामीले चिन्न सकिन्न, युज गर्न सकिन्न। हामीले उयो बजारबाटै लिएको चाहिँ राम्रो भन्छ, मेलाएर गर्छौँ। ठिक छ। ओहो ल हामी आज घुम्दै घुम्दै त ठ्याक्कै कहाँ आइयो यो?
हुलाको हुलाको
ओहो, यो चाहिँ नेपाल सरकार हुलाक सेवा विभाग इलाका हुलाक कार्यालय अर्नाकोट दार्जिलिङ। ओहो, यो त अर्नाकोटको हुलाक चाहिँ यहाँ आएर बसेको रहेछ। यो त
पहिला बुट्टो गर्नु
पहिला मूर्ति भएको बजारमा सेवा दिँदै आएको थियो। ए यसमा चाहिँ चिठी पत्र गर्ने होला यो। अब अहिले चाहिँ
पहिला भने विदेशबाट एक महिनाको चिठी आउने 15 दिनको
त्यही त,
घर त अहिले हुलाक
त्यो हुलाकको कामै छैन।
कामै छैन।
तर किनभने काम छ, तर अफिसियल काम चाहिँ को लागि चाहिँ हुलाक मार्फतै यो भनेको यो होला क्या, जस्तो यो आयो भने पर्मानेन्ट हुने जस्तो यो कन्फर्म हुलाकबाट आएको चाहिँ अहिले अर्कै चाहिँ हुन्छ।
अहिले त
ल हामी त ठ्याक्कै कहाँ आइयो भन्दाखेरि
क्याम्पसमा
यतादेखि बुर्तिवाङदेखि आउने होइन, पुरानो बाटो, अनि यता गएर चाहिँ जाँदाखेरि यहाँ हाम्रो निसिहुजी क्याम्पसतिर जाने बाटोतिर आइँदैछ है यो बाटो। ल ल यस्तो मौसम, ल आकाशैमा बादलु छैन भन्थे गीतमा, के को बादल नहोस्, पुरा टन्न बादल, पुरै कुहिरोहरू सट्ट झरेर तल तल। यो सिस्नु सिस्नु घारीमा हो सिस्नु घारीमा भन्ने गीत गाउँछ। ओ कुहिरो,
एनसेलको टावर नमस्ते भयो नि त टावर
नमस्तेको टावर, यो एनसेलको टावर यता
देखिन्छ, देखिन्छ।
अर्नाकोट ए राजकोटको डाँडामा छ एनसेलको। नमस्तेको यहाँको थप्ला कुहिरो लागेछ। बाटो यही हो, क्याम्पस रोड जाने बाटो, यो पुरानो बाटो हो। यो
पहिला गाडीहरू हिँड्थ्यो।
पहिला तल बाटो नबन्दासम्म यो बाटो चाहिँ युज हुन्थ्यो, मान्छेहरू हिँड्थे, यात्रीहरू हिँड्थे, गाडीहरू हिँड्थे। अहिले त पुरै यस्तो लेउ लाएर बाटो यस्तो छ, पैदल हिँड्दा पनि लर्किन्छ कि भन्ने लेउ लाएर गाह्रो छ है। ल यो बाटो चाहिँ हामी हिँड्दै त आइयो, आएपछि यहाँ दो बाटो छ, यता चाहिँ भट्टुटा रिनामतिर जाने बाटो, यता चाहिँ बजारतिर जाने बाटो होइन र?
हजुर
हो, यही पुरानो बाटो यो। आजको चाहिँ भ्युज यस्तो छ मौसम, घाम पनि लाग्छ, पानी नि परेको थियो। तल स्कुलतिर हो, उत्तरगङ्गा उच्च माध्यमिक विद्यालय। यहाँदेखिको स्कुल हो, पुरानो स्कुल, सबभन्दा पुरानो स्कुल हो यो। यहाँ चाहिँ स्कुल पढ्न चाहिँ निसी, भुजी, तमान जताकतैको चाहिँ पढ्न आउने भनेको यहाँ
दुईवटा भर्खरै छ घर स्कुल अब दुईवटा।
एउटा छ। पहिला ढुङ्गे गर्थ्यो के ढुङ्गे स्कुल, अहिले ढुङ्गा फालेर चाहिँ पिल्लरवाला
पहिला क्याम्पस त भत्काएको नि त यहाँ पर
परको चाहिँ होइन खोल्दैछ।
यता।
चराहरू यहीँ बस्नु है, चराहरू यहाँ।
टिकटक नबनाउनुहोस् है। यो टिकटक होइन हाम्रो है, यो चाहिँ यो हाम्रो भ्लग हो, हाम्रो रोशन मगरको भ्लग हो, टिकटक चाहिँ होइन। यो चाहिँ बजार एरियादेखि देखिने। यिनी हुन् कुकुर, नाइन कुकुर, नाइन कुकुर। कुकुर फोटो खिच्न लाग्यो, कुकुरले मलाई हान्न लाग्यो भनेर फट गर्छ त। हाम्रो यो बुर्तिवाङ स्वास्थ्य केन्द्र है, यो प्राथमिक स्वास्थ्य केन्द्र हो। कोही बिरामी हुनुहुन्छ भने, रुगाखोकी लागेछ, आपद विपद परेछ भने यो सम्झिने ठाउँ हो यो। हाम्रो चाहिँ अहिले ठिक छ, डाक्टरहरू पनि राम्रो हुनुहुन्छ अहिले, पहिलाको तुलनामा फेरि।
राम्रो छ अहिले,
यहाँ अलिअलि चाहिँ अलि बिरामी चाहिँ भयो, एरर भयो भने चाहिँ रिफर गरेर हामी टाढै जानुपर्छ। पहिलाको तुलनामा ठिक छ यो। हामी आइयो लगभग बजारतिर। ल, यो चाहिँ हाम्रो चाहिँ भगवती मन्दिर बुर्तिवाङ बजारको यो। हामीले यो दसैँहरूमा चाहिँ यता फुलपाती सेलाउने, फुलपातीहरूमा यहाँ धुमधाम चाहिँ यस्तो भोगहरू गर्ने एकदम राम्रो छ यो। यो हाम्रो सबैको चाहिँ यो मन्दिर हो है, यो भगवती मन्दिर। ल
कति राम्रो भएको छ नि यो।
ल, यो पनि चट्ट परेछ, राम्रो छ यो। यो चाहिँ हाम्रो भवन यही हो। ल, ए भगवती मन्दिरको गेट। ल ल, आओ गऱ्यो खुङ्गाको त।